नर्मल फिल भइरहेको थियो, बट फ्रेन्ड र फ्यामिलीहरू उहाँको फिलिङ डिफ्रेन्ट थियो, त्यसले गर्दा कहीँ न कहीँ इमोसनल हुन पुगेँ होइन। अनि I'm so grateful कि मेरो अझै एउटा ड्रिम फुलफिल भयो because of this guys होइन। एकदमै राम्रो पर्फर्मेन्स गरेर क्वालिफायरमा जे होस् हामी वर्ल्ड कप खेल्न गइरहेछौँ। यो मेरो लागि एकदमै स्पेसल मोमेन्ट हो र जति हामीले फ्लाइ गर्छौँ कहीँ न कहीँ जति पनि नेपालीहरू छन्, नेपाल क्रिकेटलाई जति पनि माया गर्नुहुन्छ, उहाँ सबै नै युएसमा हुनुहुन्छ हामीसँगै।
वर्ल्ड कप वेस्ट इन्डिज र युएससँग खेल्यो, त्योभन्दा अगाडि भनौँ न अहिलेसम्म त्यो उत्कृष्ट तयारी, पछिल्लो 3 महिनादेखि लगातार क्रिकेट खेलिरहेको छ। तयारीको हिसाबमा चाहिँ भनौँ न लामो समय हुन्छ, वन अफ the best opportunity छ कि
एकदम एकदम योभन्दा बेस्ट हुनै सक्दैन, किनकि अब आयरल्यान्डसँग खेल्यौँ हामी, वेस्ट इन्डिजसँग खेल्यौँ होइन, एकदमै राम्रो भएको छ। I hope हामीले वर्ल्ड कपमा राम्रो पर्फर्मेन्स पनि गर्नेछौँ।
प्रिमियर कप चाहिँ एसिया कप खेल्ने अपर्च्युनिटी मिस भयो। तपाईँ आफैलाई पनि टुर्नामेन्टको स्टार्ट त्यति निकै लागिरहेको थिएन। टुवर्ड्स the and त विकेट पनि आयो, स्लाइटली रिजल्ट आयो। यहाँ कमब्याक गर्नु कतिको जरुरी थियो र यो 3-2को रिजल्ट जुन टेस्ट प्लेइङ नेसनसँग एउटा गर्यो, यसले चाहिँ कतिको मोटिभेसन?
एज अ टिम हेर्दाखेरि हामीले एकदमै राम्रो गऱ्यौँ, किनकि यो एज अ टिम क्रिकेट भन्ने टिम गेम हो। एभ्री डे सबैले पर्फर्मेन्स गर्दैन, जसले जसले पर्फर्मेन्स गर्छ त्यसलाई चाहिँ हामीले ब्याक गर्नु पऱ्यो र एकदमै खुसी छु। रोहित पौडेलले एकदमै राम्रो कप्तानी प्लस ब्याटिङ गर्यो होइन, दिपेन्द्र सिंह ऐरीले बोलिङ एकदमै राम्रो गरिरहेको छ, प्लस आज मेरो पर्फर्मेन्स आउँदाखेरि कहीँ न कहीँ एकदम खुसी लागिरहेको छ र I hope यो कन्टिन्यू पनि गर्नेछु। र हामीले अविनाशलाई पनि बिर्सिनु हुन्न, जसले पुरा टुर्नामेन्टमा एकदमै राम्रो पर्फर्मेन्स गर्यो र I hope यो कन्टिन्यू पनि रहनेछ।
वेस्ट इन्डिज टिम हेर्छु भने सबै लगभग सिनियर टिम खेलिसक्यो प्लेयरहरू, यो कन्डिसनमा आएर त्यो टेस्ट प्लेइङ नेसनले खेल्दाखेरि चाहिँ त्यो अझै महत्त्व राख्छ कि हामीले दुईवटा गेम जित्यौँ र अरू गेममा पनि कम्पिटिसन गर्ने।
यस्तै टुर्नामेन्ट भयो भने कहीँ न कहीँ हामीले सिरिज पनि जित्न सक्छौँ। यो स्टार्टिङ थियो, फर्स्ट टाइम वेस्ट इन्डिज यहाँ आएको थियो र उनीहरूको लागि यो कन्डिसन टोटली डिफ्रेन्ट थियो र हामी पनि खेल्दाखेरि हामीलाई पनि डिफ्रेन्ट लाग्यो, किनकि विकेट स्लो थियो हल्का होइन। त्यसले गर्दा चाहिँ नेक्स्ट टाइम हुँदाखेरि कहीँ न कहीँ मलाई फिल हुन्छ कि हामीले जित्न सकिन्छ, किनकि हामीले सेकेन्ड गेम 160 जब हामीले चेज गर्न सकेन त्यो कहीँ न कहीँ हामीलाई भनौँ न त्यो सिरिज हार्न पुग्यौँ हामी, नभए हामीले त्यो सेकेन्ड गेम जितेको भए चाहिँ हामी फाइनल पनि जितिरहेको हुन्थ्यौँ।
फर्स्ट वर्ल्ड कप खेल्दाखेरि चाहिँ भनौँ न एज अ यङ्स्टर टिममा छु, हामीसँग धेरै पेसरको अप्सन थिएन।
हजुर,
अहिले हामी 5जना पेसर लिएर जान्छौँ, तपाईँ त्यसको लिड गरिरहनु भएको छ। यो भनौँ न एउटा नेपाली टिमको ट्रान्सफर्मेसन र पेस बलिङ युनिटमा जुन ट्रान्सफर्मेसन आउँछ त्यसलाई चाहिँ कसरी
एकदम एकदमै पोजिटिभ छु र यस्तो हुन पनि पर्छ, हामीसँग जहिले पनि ब्याकअप हुनपर्छ, किनकि जसरी हामीले सोच्छौँ कि हामीले वर्ल्ड कप खेल्नु छ, टेस्ट नेसन खेल्नु छ नि, मलाई के लाग्छ नि प्लेयरहरूको ब्याकअप हुन एकदमै जरुरी छ। अहिले बेन्चमा एकदमै राम्रो प्लेयरहरू छन् र हामीले जसरी बसेर कुरा गर्दा चाहिँ बोलिङकै कुरा हुन्छ या क्रिकेटको कुरा हुन्छ र I hope in future हामीले अझै राम्रो गर्नेछौँ र यो जनरल वर्ल्ड कप खेल्न 10 वर्ष लाग्यो, नेक्स्ट टाइम चाहिँ यस्तो नलागोस्।
2014 वर्ल्ड कप अहिले जति टिममा यङ्स्टर छन् उहाँहरूलाई चाहिँ 2014 वर्ल्ड कपको त्यो एउटा सपना देखाएको थियो भने अब अहिले अर्को जेनेरेसनलाई चाहिँ नेपाली क्रिकेटको 2022को वर्ल्ड कप तपाईँहरूमा चाहिँ जिम्मेवारी चाहिँ कतिको छ?
एकदमै, किनकि हामीले जति पनि पर्फर्मेन्स गर्छौँ, राम्रो पर्फर्मेन्स गर्छौँ, त्यो यङ्स्टरहरूलाई एकदमै मोटिभेट गर्नेवाला छ। किनकि आज म जति पनि प्लेयरहरूसँग खेलेछौँ तिनीहरूले हामीलाई 2014मा टिभीमा हेरेर मोटिभेट भएको थियो र I hope यो पालि पनि हामीले त्यति नै मोटिभेट गर्छौँ र नेक्स्ट टाइम अझै राम्रो राम्रो प्लेयरहरू चाहिँ एकाडेमीबाट स्कुलबाट निस्किन जान्छ।
युएसमा फर्स्ट गेम हुँदैछ होइन टिमको नेदरल्यान्डसँग, हामी जहाँ पनि जान्छौँ नेपाली फ्यान्सहरू हुनुहुन्छ। वर्ल्ड कप अझै विशेष के एक्सपेक्टेसन छ कि फ्यान्सको फ्रन्टबाट प्लेयरहरू?
एकदमै ग्रेटफुल छु कि म नेपालबाट खेल्छु, म जहाँ पनि जान्छु स्टेडियमहरू खाली हुँदैन र I hope उहाँ पनि टन्नै प्लेयरलाई सपोर्ट गर्ने फ्यामिलीहरू प्लस फ्यान्सहरू आउनुहुन्छ र हामी एकदम ग्रेटफुल छु कि म नेपालबाट खेल्छु र यति माया पाउँछु नेपालबाट मैले। Thank you.
मेरो फोन लैजान लाग्यो। आफ्नो पनि बोक्छु।
अनि भन्दै कि अस्ति अस्तिसम्म।